नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल महेन्द्र लर्नरमा। आज हामीले लिएर आएका छौँ एकदमै महत्त्वपूर्ण र खास भिडियो, जो चाहिँ रहेको छ सुदूरपश्चिमकै शान एकदमै पवित्र धार्मिक स्थल गोदावरीको। सुदूरपश्चिमको इतिहासमा एक ठाउँमा मात्र कुम्भ मेला लाग्ने जो चाहिँ हाम्रो रहेको छ गोदावरीको धार्मिक स्थलमा। त साथीहरू, मलाई पक्कै पनि आशा छ तपाईहरुले बुझिसक्नु भयो होला त हामी कसको बारेमा चाहिँ कुराकानी गरिरहेका छौँ। सुरुमा नै हामीले देख्न सक्छौँ हनुमानजीको मूर्ति। पक्कै पनि साथीहरू गोदावरीको एरिया क्षेत्रमा पक्कै पनि हाम्रो र साथीहरू त्यसका साथसाथै अन्य थुप्रै मूर्तिहरू चाहिँ हामीले त्यहाँ चाहिँ देख्ने मौका पाउँछौँ। र साथीहरू सुदूरपश्चिमवासीका अनुसार गोदावरी एक पवित्र धार्मिक स्थल भएका हुनाले हाम्रो विवाह व्रतबन्धनको कार्यक्रम धेरैभन्दा धेरै चाहिँ हाम्रो गोदावरी एरिया क्षेत्रमा हुने गर्दछ, जहाँ चाहिँ थुप्रै मन्दिरहरू चाहिँ रहेको छ र मण्डपहरू पनि छन्। अब चाहिँ हामी लाग्छौँ साथीहरू गोदावरीको रियल दृश्यतर्फ। कैलालीको उत्तरतर्फ रहेको हाम्रो गोदावरी पर्यटकीय स्थल प्लस धार्मिक स्थल, जुन चाहिँ हाम्रो अत्तरियाको चोकबाट 8 किलोमिटर। साथीहरू हामी मजाले अटोको सहायताले पनि जान सक्छौँ। साथीहरू जब चाहिँ हाम्रो गोदावरीको एरिया क्षेत्र स्टार्ट हुन्छ साथीहरू, तब चाहिँ हामीले एउटा हनुमानजीको ठुलो मूर्ति चाहिँ देख्न सक्छौँ, जुन चाहिँ हाम्रो एक हातले पहाडै उठाएर गइरहेको मूर्ति देख्न सक्छौँ साथीहरू। त यहाँको हामीले एकदमै सुन्दर दृश्यहरू चाहिँ हेर्ने मौका पाउँछौँ साथीहरू पक्कै पनि। अनि साथीहरू चाहिँ यहाँको एकदमै सुन्दर रमणीय र हरियाली वन जङ्गलको दृश्यले एकदमै राम्रो र बनाएको हुन्छ। साथीहरू चाहिँ यो राजमार्ग चाहिँ हाम्रो डडेलधुरा प्लस माथिको जति पनि पहाडी भेगको जिल्लाहरू छ त्यहाँ जानलाई चाहिँ बनाइएको छ। साथीहरू चाहिँ यसको वरपर थुप्रै होटलहरू लजहरू चाहिँ भेट्न सक्छौँ, जहाँ चाहिँ हामीले खाजा खाना खाएर चाहिँ बस्न सक्छौँ। साथीहरू यो पर्यटकीय स्थल अन्य क्षेत्रको तुलनामा धेरै नै सुविधायुक्त छ, किनकि यहाँ चाहिँ सजिलैसित आवत जावत गर्न सक्ने रोडहरू छ। यस साथीहरू, अब चाहिँ हामी चाहिँ पुग्नेवाला छौँ, केही समयमा चाहिँ हामी पुग्छौँ। 0 किलोमिटर गोदावरी। यो चाहिँ रहेको छ माथिल्लो भेग।
यस साथीहरू, माथिबाट देखिरहनु भएको छ तपाईँले गोदावरीको दृश्यलाई चाहिँ। यस साथीहरू, माथिको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यस साथीहरू, यही नै हो गोदावरी पुल र तपाईँहरूलाई हामीले आउँदैछौँ गोदावरीको पुलबाट। यहाँबाट देख्नुहुन्छ त थुप्रै गुड दृश्य। कमान कमान, जीर्ण अवस्थामा भए पनि कोही बात छैन। Oh no, too good, too good, too good.
नमस्ते, म मोहन सिंह। अहिले हामी गोदावरीको यो पवित्र स्थलमा हामी आइपुगेका छौँ र क्यामेरामा हुनुहुन्छ हाम्रो एकदम ह्यान्डसम साथी, एकदम फुर्तिला, एकदम युवा जोसिला जागिला होइन, एउटा बिजनेसम्यान महेन्द्र साउद हुनुहुन्छ र सँगै म पनि छु। र हामी अहिले यो गोदावरीको पवित्र स्थल धार्मिक तथा ऐतिहासिकमा आइपुगेका छौँ र हामी यहाँ धार्मिक अथवा यहाँ अनुसन्धान गर्दा जाँदाखेरि यहाँ महत्त्वपूर्ण हामी यसलाई मान्ने गरेका छौँ र मान्छे यसलाई तीर्थस्थलको रूपमा पनि यसलाई लिने गरेका छन् र पछिल्लो समय यहाँ मेला लाग्ने र मान्छेको भिडभाड हुने धेरै देखिएको अवस्था छ।
आशा छ साथीहरू तपाईँ सबैलाई चाहिँ यो भिडियो चाहिँ एकदमै मन परेको होला र यदि तपाईँ यो च्यानलमा पहिलो पटक आउनु भएको छ भनेपछि पक्कै पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र नोटिफिकेसन बेल पनि थिच्नुहोला, अल सेलेक्ट गर्नुहोला र तपाईँहरूलाई चाहिँ हामी यस्तै यस्तै भिडियोहरू दिँदै जानेछौँ। र हाम्रो मिसन रहेको छ भिजिट नेपाल 2020मा चाहिँ हामीले चाहिँ केही न केही चाहिँ सहयोग गर्न सकौँ। त साथीहरू पक्कै पनि यो भिडियोलाई लाइक र बढीभन्दा बढी सेयर गरिदिनु होला आफ्नो वाट्सएप ग्रुपमा, फेसबुक ग्रुपमा र मेसेन्जरहरूमा। यो क्षेत्र तपाईँले भिजिट गरिसक्नु भएको छ भने साथीहरू फेरि फेरि पनि भिजिट गर्दै गर्नुहोला। Thank you and see you again.